नेपालमा के कस्ता मेसिनहरू उपलब्ध रहेका छन् भन्ने विषयहरूको बारेमा जानकारी राख्ने क्रममा चाहिँ यति बेला भने आज हामी कीर्तिपुरको मैत्रीनगरमा सञ्चालनमा रहेको चौधरी मसला मिलमा आइपुगेका छौँ र यसको बारेमा जानकारी दिनको लागि हाम्रो बिचमा सर हुनुहुन्छ। सर, परिचयबाट सुरुवात गरौँ।
हजुर नमस्कार, मेरो नाम सुभाष चौधरी हो। म कीर्तिपुर 2 मैत्रीनगरमा चाहिँ यो व्यवसाय गरिरहेको छु। हाल चाहिँ म एक वर्ष भयो यहाँ गर्न लागेको।
एक वर्षदेखि सञ्चालन गरिराख्नु भएको छ।
हजुर,
कुन कुन मेसिनहरू छ सर हामीसँग?
मसँग चाहिँ अहिले तेल मिल छ, तेल फिल्टर गर्ने छ, त्यसपछि दालहरू बनाउने छ, अनि गहुँहरू अनि मसलाहरू पिस्ने सबै लगभग 5-7 आइटमको चाहिँ मिसिनहरू।
हजुर। ए, 5-7वटा आइटम। यतापट्टि हामीले देखिरहेको छौँ यो तोरीको तेल निकाल्ने मेसिन। यसको बारेमा पनि अलिकति बताइदिनु। यसले कति हुन्छ, कति क्षमता हुन्छ यसको, एकचोटिमा कतिसम्म निकाल्न सक्छ?
एकपटकमा यसलाई चाहिँ हामीले चाहिँ अब त्यसरी एकदमै एक घन्टामा यति निकाल्छ भनेर हामी चाहिँ गरेको छैनौँ।
हजुर
यसमा चाहिँ के हुन्छ भने यो हपर छ, यसमा चाहिँ हामीले 10 केजी तोरी हाल्छौँ र यो 10 केजी चाहिँ हामीले चाहिँ एकपटक तोरी निस्किन्छ, फेरि अर्को पटक फेरि पिनालाई राखेर हामी पिना दुई पटक र तोरी एकपटक गरेर हामी चाहिँ पेल्छौँ।
हजुर।
अब एकदमै त्यस्तो चाहिँ एक घन्टामा यति उति भन्ने चाहिँ छैन, आफ्नो ऊ अनुसार गरिरहेछौँ। जे होस् राम्रो छ, चलिरहेछ।
ए, चलिरहेछ।
हजुर,
यो मेसिन चाहिँ कहाँबाट खरिद गर्नुभएको छ?
यो चाहिँ हाम्रो चाहिँ चेन्जिङ नेपालबाट चाहिँ मैले पनि यूट्युब हेरेर नै, त्यसपछि मैले चाहिँ यूट्युब हेरेर त्यसमा चाहिँ मलाई जिज्ञासा लाग्यो, त्यसको बारेमा चाहिँ सरहरूको नम्बर कन्ट्याक्ट लिएर मैले चाहिँ फेरि फोन गरेर त्यहीँ घर वहीँ गएर चाहिँ मैले भेटेर मिसिनको बारेमा डेमो हेरेर त्यसपछि अनि मगाएको हो, चेन्जिङ नेपालबाट चाहिँ लिएको।
हजुर हजुर। ए, त्यहीँबाट डेलिभरी इन्स्टलेसन त्यहीँबाट गरिदिनु भयो?
हजुर हजुर, यसमा चाहिँ अब डेलिभरी सहित चाहिँ मलाई चाहिँ यहाँ मेरो यहाँ व्यवसाय ठाउँसम्म चाहिँ पुर्याइदिनु भएको सरहरूले।
ए, र यसलाई चलाउन कतिको सजिलो छ, के के कुराहरूमा ध्यान दिनुपर्ने हुन्छ यसको?
र यसमा चलाउन गाह्रो छैन। यसमा के छ भने तपाईँको ओइरो चाहिँ अब हाल्दाखेरि सुरुमा चाहिँ थोरै राखेर पहिलासम्म हेर्ने, यसले तान्न लागेपछि त्यसपछि होपर पुरै भरिदिए पनि हुन्छ। र पिना हाल्ने बेलामा पनि अब सेम त्यही प्रोसेस हो। यसलाई लेडिज जेन्ट्स जस्तो सुकै मान्छेले पनि चलाउन सकिन्छ। एउटा बटन मात्र थिचेपछि यो चाहिँ स्टार्ट हुन्छ। यसमा चाहिँ केही त्यस्तो चाहिँ अप्ठ्यारो गाह्रो छैन। यसमा चाहिँ के हुन्छ भने बाइचान्स कुनै ठाउँमा यस्तो जाम भइहाल्यो भने यहाँ चाहिँ हामीले यहाँबाट चाहिँ अथवा केही राखेर चाहिँ यहाँ फेरि त्यो सुक्खा आइटम पिना भइगयो अथवा तोरी भइगयो चाहिँ राखेर हामीले चाहिँ यसलाई फेरि त्यो खुल्छ अनि आफै आइराख्छ।
ए, यसमा चाहिँ के के यो तोरी मात्रै पेल्न मिल्ने हो कि अरू पनि तेल निकाल्न मिल्छ कि अरूको पनि के हुन्छ?
यसमा उहाँ सरहरूको अनुसार चाहिँ जस्तै तोरी, सर्सो, त्यसपछि तपाईँको नरिवल अनि तिल सबै थोक चाहिँ यसमा निकाल्न मिल्छ। तर हाल चाहिँ मैले चाहिँ अब तोरी मात्र चाहिँ प्रोसेस गरिरहेको छु।
ए, तोरी कस्तो निकाल्नुहुन्छ? शुद्ध तोरीको तेल नै पाइन्छ कि के छ? यहाँ आइसकेपछि कस्तो तेल लिन सकिन्छ?
यसमा चाहिँ शुद्ध तोरीको तेल मेन भनेको चाहिँ मैले यो मेसिन राखेको यहाँको ग्राहकलाई चाहिँ मैले तेल पेलेर चाहिँ दिन्छु भन्नाले भन्दा पनि मैले चाहिँ सेवामा, किनभने चाहिँ यहाँ चाहिँ जस्तै मेरो यहाँ चाहिँ तोरी हाल्यो, यहाँ तेल झरिरहेको हुन्छ, त्यो पनि हामीले दिन्छौँ। फिल्टर छ, फिल्टर गरेर पनि दिन्छौँ, फिल्टर गरेर पनि टक्किएको हुन्छ 2 दिनपछि, त्यो पनि हामीले दिन्छौँ। तपाईँको जसरी तपाईँले चित्त बुझ्छ त्यही अनुसार चाहिँ हामीले चाहिँ उपलब्ध गराउँछौँ।
ए, विभिन्न खालको खोज्नुहुन्छ, जस्तो यो झर्दा झर्दैको पनि कतिलाई त्यो आवश्यकता पर्ने भयो र त्यस्तै गरेर फिल्टर नगरेको पनि, फिल्टर गरेको पनि, त्यो जस्तो चाहियो त्यही टाइपको हजुरहरूले बनाएर दिनुहुन्छ।
तेल चाहिँ शुद्ध हुन्छ, एकदम प्योर हुन्छ। हजुर, हजुर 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 हजुर। यसमा चाहिँ के हुन्छ भने अब भुटेको पनि खोज्न आउँछन्, तर अहिले अब भुट्ने चाहिँ सम्भव नभएको हुनाले मैले चाहिँ भुट्ने चाहिँ आइटम राखेको छैन।
हजुर
मैले चाहिँ सिर्फ काँचो मात्रै शुद्ध तोरीको तेल मैले आफ्नै गाउँतिरबाट झिकाएर मगाएर चाहिँ तोरी चाहिँ ल्याएर अनि पेलेर चाहिँ दिने गरिरहेको छु।
हजुर
नराम्रो त्यस्तो केही पनि भन्नुभएको छैन।
हजुर
तेल एकदम राम्रो चाहिँ निकाल्छ र क्वालिटी चाहिँ अब हामीले चाहिँ आफ्नै गाउँतिरको तोरी ल्याएर पेलेको हुनाले अब त्यसमा चाहिँ अब कुनै डाउट नै भएन क्वालिटी।
हजुर। ए, शुद्ध नै पाइने भयो। अनि यो चाहिँ कहाँ कहाँसम्मबाट अर्डर गर्न सक्नुहुन्छ हजुरले?
हजुर
यहीँ वरिपरि मात्रै दिनुहुन्छ कि अलिक टाढासम्म पनि मगाउनु भयो भनेदेखि त्यहाँ पनि पुर्याइदिनुहुन्छ कि के हुन्छ सर?
हजुर हजुर। यहाँ चाहिँ के छ भने अब तेल जस्तै धेरै ठाउँमा चाहिँ मिक्स यताउति भनेर चाहिँ डाउट गरेको हुन्छ नि, त्यसको लागि हामीले चाहिँ के क्लियर गरिदिन्छौँ भने तपाईँ मैत्रीनगरमा आउनुहोस्, आफैले चाहिँ हेरेर, जस्तै तपाईँले चाहिँ हेरेर तेल झरिरहेको फिल्टर भएको कस्तो चाहियो, धेरै लाउनु पर्दैन, थोरै लागेर एकपल्ट टेस्ट गर्नुहोस् र क्वालिटी कस्तो छ त्यो अनुसार चाहिँ तपाईँले मगाउनु पनि सक्नुहुन्छ। पछि पछि हामीले डेलिभरी पनि व्यवस्था गर्न सक्छौँ। मेरो मोबाइल नम्बर छ 9865539682। यसमा चाहिँ हजुर
ए, यसमा चाहिँ सम्पर्क गरेर उहाँहरूले तेलको कहाँनिर लोकेसन भनेर बुझेर आउन सक्नुहुने भयो।
हजुर मजाले मजाले मजाले।
ए, हुन्छ। यो मेसिनको बारेमा त बताइदिनु भयो, फेरि अर्को पनि छ भन्नुभएको थियो, त्यो अर्को मेसिन पनि हेरौँ न।
यो चाहिँ तेल फिल्टर गर्ने हो। हामी जस्तै तेल पेल्छौँ, तेल पेलिसकेपछि त्यो तेल झर्छ, झरेपछि त्यसमा काँटीहरू हुन्छ।
अलि बाक्लो हुन्छ, त्यसलाई चाहिँ हामीले यसमा चाहिँ फिल्टर गर्छौँ। राउन्ड भएर चाहिँ त्यो लेडोहरू हुन्छ त्यो भित्तामा टाँसिन्छ र यहाँ टाइमिङ हुन्छ, त्यो टाइमिङ अनुसार चाहिँ आफ्नो चाहिँ जब यो रोकिन्छ अनि तेल चाहिँ यहाँबाट झर्छ र त्यसमा चाहिँ तेलमा चाहिँ काँटी पिनाहरू चाहिँ केही आएको हुँदैन, एकदम सफा क्लिन आएको हुन्छ यसमा तेलहरू। र यो तेललाई चाहिँ हामीले डाइरेक्ट सेल गर्छौँ, त्यसरी पनि गराइन्छ। यो चाहिँ तेल फिल्टर हो।
ए भनेपछि यसमा अटोमेटिक नै यसले फिल्टर गर्ने भयो।
टाइमिङ चाहिँ राखिदिएपछि यो कति टाइमसम्म तपाईँको 5 मिनट, 10 मिनट, 15 मिनट, अनि 15 मिनटसम्म गरायो भने अझै जति तपाईँलाई चाहिँ राम्रो क्वालिटीको चाहिन्छ त्यही अनुसार चाहिँ टाइमिङ बढाएर चाहिँ राख्न सक्नुहुन्छ। र यो टाइमिङ राखिदिएपछि आफैले चल्छ, केही हेर्नु पर्दैन। एकपटक अन गरिदियो, तेल हालिदियो, आफू जता काम गर्न गए पनि भयो। यहाँ चाहिँ एउटा भाँडो थपिदिने र आफै रोकिन्छ, आफै तेल झर्छ र त्यो भाँडोमा चाहिँ आउँछ र क्लिन हुन्छ, सफा हुन्छ।
हजुर। ए
त्यहाँबाट चाहिँ हामीले सेल गर्छौँ त्यसरी।
ए यतापट्टि यो अरू पनि छ नि, के स्टोरको लागि भन्नुभयो?
यो स्टोर हो, ठुलो ड्रममा राखेर अनि त्यसपछि यहाँबाट चाहिँ सप्लाई गर्ने गर्छौँ।
यहाँ व्यवसाय गर्न सकिने सम्भावना धेरै नै छ, त्यसमा आफूले मेहनत गर्नु पर्यो र आफूले जति खटिन्छ त्यही अनुसारले प्रफिट पनि हुने भयो होइन सर?
हजुर हजुर, यसमा चाहिँ के छ भने तपाईँको मान्छेले भन्छ पैसा पैसा भन्छन् र विदेश जान्छन्, तर नेपालमै गऱ्यो भने नेपालमा धेरै छ। यहाँ चाहिँ हरेक चिजमा छ, कृषि सम्बन्धी छ, त्यसपछि व्यवसाय सम्बन्धीमा कुनै पनि तपाईँ चाहिँ कुनामा गएर पनि व्यवसाय गर्न र कृषि सम्बन्धी गर्न सक्नुहुन्छ।
हजुर।
त्यसमा चाहिँ अब मेहनत गर्नु पर्यो, लगानी अलिकति लगाउनु पर्यो।
लगानी मात्रै गरेर पनि भएन।
एकैतालीमा मान्छेले के सोध्छ, व्यवसाय गर्नुभन्दा पहिला के सोध्छ कि म लगानी कहाँबाट ल्याउने, मैले यो व्यवसाय कसरी गर्ने, आइडिया केही छैन, मसँग लगानी छैन, बस यति मात्र हुन्छ, म मेहनत गर्न सक्छु तर केही समयको लागि।
हजुर।
किनभने त्यो मेहनत भनेको चाहिँ तपाईँको केही समयको लागि गरेर मात्र हुँदैन। त्यसलाई चाहिँ तपाईँले आफ्नै सोचेर आफैले गर्ने हो भनेपछि जसै तपाईँले लगानी जुन लगाउनुहुन्छ त्यो लगानी चाहिँ आफै मेहनत गरेर लडीबुडी गरेर चाहिँ जब गर्नुहुन्छ भने मजाले दिन्छ। अब गर्न सक्नु पर्यो आफैले। अब सुरुमै अब भन्छन् एउटा जस्तै एउटा कहानी छ नि हिन्दीमा, जस्तै भन्छन् उपरवाला डेगा छप्पर फाड्के भन्छ नि, तर चाहिँ पहिला छप्पर नै बनाएको छैन भने फाडेर कसरी दिन्छ?
एउटा माध्यम त हुनु पर्यो।
त्यसैले चाहिँ आफैले मेहनत गर्नु पर्यो, बनाउनु पर्यो, अनि बल्ल पो दिन्छ।
हजुर।
नबनाइकन मनमा दिमागमा सोचेर मात्र हुँदैन, मेहनत गर्नुपर्छ। मेहनत गरेपछि सबै थोक सम्भव छ, गर्न सकिन्छ।
हजुर हजुर। हुन्छ सर, म यो मेसिनको बारेमा पनि बताइदिनु भयो र कसरी सञ्चालन भएको छ भन्ने कुरा पनि बताउनु भयो र नेपालमा के हुन्छ भन्ने कुराहरू पनि सन्देश पनि दिनुभयो र आगामी दिनमा अरू मेसिनहरूको बारेमा पनि र अरू डिटेलमा पनि हामी अवश्य पनि अपडेट राख्ने नै छौँ। हजुरको समयको लागि धेरै धेरै धन्यवाद।
हजुर नमस्कार।